Hey guys, welcome to Kaji Vlog. आज फेरि पनि अर्को भिडियोको साथ जाजरकोटको रहेको थाप्ले बसपार्कदेखि ठाँटी हुँदै, गैरीखाली हुँदै, पिपलडाँडा हुँदै काजीबाडासम्मको यात्रा यो भिडियोमा। हामी अहिले नयाँ बस्ती जाजरकोट र नयाँ बस्ती यहाँ सशस्त्र क्याम्प पनि रहेछ। अब हामी ठाँटी प्रवेश गर्दैछौँ। जाजरकोटको सबभन्दा ठुलो व्यापारिक केन्द्र स्थल ठाँटी बजार प्रवेश गरिसकेका छौँ हामी। यो है ठाँटी बजार। पानी परेर बाटो एकदमै धेरै क्षति पुगेको छ। जाजरकोटमा रहेको बाटोहरू धेरै ठाउँ पहिरो लडेको पनि छ र बाटोमा त एकदम धेरै ढुङ्गाहरू पनि छ। यात्रा गर्दा यी कुराहरूको ख्याल राख्नुहोला। हेर्नुहोस्, यहाँ पनि पहिरो गएको छ र यस्तै धेरै ठाउँमा पहिरो गएको छ, खाडाखुड्डी धेरै छन्। So ride safe, ride slowly. र हामी अहिले भेलाले भन्ने ठाउँमा छौँ। यहाँ एकदम धेरै पुरानो धारा मूलको पानी भन्ने छ। हामी पहिला यहीँ धेरै जसो मान्छेहरूले चाहिँ पानी नभएको टाइममा चाहिँ यहाँ आएर पानी लिनुहुनेछ र बाटो एकदम धेरै क्षति पुगेको छ। धेरै ठाउँमा पानीले एकदम धेरै असर गरेको छ। अब हामी जाजरकोट बसपार्क प्रवेश गर्दैछौँ। जाजरकोट बसपार्क प्रवेश गरिसकेका छौँ। योभन्दा अब हामी राइट टर्न लगेर गैरीखाली क्षेत्र गयो भने गैरीखाली बजार एकदम पुरानो बजार पनि हो यो। यो बाटो पनि एकदम धेरै चिप्लो पनि छ, धेरै पानी यो बाटो बग्छ। र हामी गैरीखाली प्रवेश गर्दैछौँ। अब यो एकदम डरलाग्दो उकालो पनि छ यो। र यो बाटोमा चाहिँ यात्रा गर्दा एकदम धेरै ध्यान पुर्याउनु हुन सबै राइडरलाई अनुरोध गर्न चाहन्छु। र हामी जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 4 को गैरीखाली प्रवेश गरिसकेका छौँ। त्यहाँबाट पनि बाटो जान सक्छ, तर हामी यहाँबाट जानेछौँ, अलिक छिटो हुन्छ नि होइन। र यहाँबाट उकालो लागिसकेपछि हामी पिपल बोट, पिपल डाँडा पुग्नेछौँ। यो चाहिँ गैरीखाली बजार है। त्यहाँ माथि देखिरहेको ठाउँ त्यो चाहिँ पिपल डाँडा हो। अब यहाँबाट सुरु हुन्छ। एकदम रमाइलो ठाउँ छ। हाम्रो सबभन्दा पुरानो ठाउँ, बस्ने ठाउँ पनि राम्रो भएको छ र यहाँबाट आदि जाजरकोट चाहिँ देखिन्छ मजाले र त्यहाँ माथि रहेको छ दरबार। यहाँबाट चाहिँ काजीपारा प्रवेश गर्ने बाटो हो, एकदम धेरै साँघुरो छ। अहिले झारहरू पनि उम्रेको छ, बाटो एकदम साँघुरो पनि छ, चिप्लो पनि छ र यो बाटोमा यात्रा गर्दा एकदम धेरै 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 ध्यान पुर्याउनु पर्नेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया कमेन्ट गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, यदि मन परे सेयर गर्न नबिर्सिनु होला।